समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या देश बाहिरबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो है, पहिलोचोटि हो या रेगुलर हेर्नुहुन्छ, सधैँ हेर्नुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। यदि तपाईलाई केही सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने राशिफलको विषयमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अन्यथा तपाईसँग केही प्रतिभा छ या कसैको केही विषय समाचारपार्टी.कममा प्रस्तुत गरौँ भन्ने लाग्छ, कोही दुःखमा हुनुहुन्छ या तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, आफूसँग केही भएको प्रतिभाहरू नेपालीहरूमा संसारभर छरिएर रहेका नेपालीहरूमा आज पुर्याउन चाहनुहुन्छ भने तपाईँले 9856011200मा सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क गर्दै गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। घर खर्च बढ्नेछ, काम गरेर जस कम मिल्नेछ, मनमा शान्ति मिल्ने छैन। गर्न खोजेका काममा विभिन्न खालका समस्याहरू आउनेछन्। मनले काम गर्न खोज्नेछ तर विभिन्न खालका समस्याहरू चाहिँ तपाईलाई आउनेछ। मनमा आलस्यता बढेर जानेछ अनि के गरौँ के गरौँ भन्ने खालको त्यो चञ्चलता बढ्नेछ, शान्ति चाहिँ मिल्ने छैन। धन सम्पत्तिको विषयलाई लिएर विवाद पर्न सक्छ। त्यसकारण आफन्तहरूसँग कारोबार चाहिँ सकेसम्म नगर्नुहोला, किनकि धन सम्पत्ति भनेको धनको मुख कालो हुन्छ। त्यसकारण विवाद पर्न सक्ने समस्या आउन सक्छ, त्यो खालको आउन सक्छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, आफ्नो काम आफै गर्न तपाईँ सक्षम हुनुहुनेछ। आँट गर्नुपर्ने अवस्था छ। मैले सक्दिनँ कि हुँदैन कि भनेर पछाडि नपड्नुहोला। तपाईँले आफ्नो काम आफ्नो योजना जसरी बनाउनु भएको छ त्यसरी लगनशील भएर काम गर्नुहोला। अधिकांश कामहरूबाट पनि तपाईँले लाभ लिन सक्नुहुनेछ अनि व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुने देखिन्छ। तर आफ्नो योजना अनुसार तपाईँ आज अगाडि बढ्नै पर्छ। यदि आफ्नो योजना अनुसार अगाडि बढ्नुभयो, दत्तचित्त भएर आफ्नो योजना अनुसार लाग्नुभयो, कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई आज आय आर्जन पनि राम्रै हुने देखिन्छ। कामको बीचमा चाहिँ विचार परिवर्तन गरेर यो हुन्छ कि हुन्न, के हुन्छ होला भनेर विचार परिवर्तन गर्नुभयो भने त्यसले समस्या निम्त्याउन सक्छ। त्यसकारण कामको बीचमा विचार चाहिँ परिवर्तन नगर्नुहोला तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि, तपाईँको अस्थिरताले चाहिँ अनिष्ट निम्त्याउनेछ। धैर्यतापूर्वक काम गर्नुहोला। आत्तिने बानी छ भने त्यसलाई तपाईँले नियन्त्रण गर्नुपर्नेछ। नआत्तिकन तपाईँले काम गर्नुहोला, किनकि अस्थिरता हुन्छ नि, मनमा चाहिँ एउटा खालको अस्थिर भयो, एउटा डिसिजन लिन सक्ने खुबी भएन भने त्यसले चाहिँ एउटा अनिष्ट निम्त्याउँछ। र अर्को कुरा, तपाईँको बोलीले आज प्रभाव पार्ने देखिन्छ। तपाईँले राम्रो बोल्नुभयो भने त्यस्तै खालको प्रभाव तपाईँले पार्न सक्नुहुनेछ। तर आज तपाईँलाई बोलीमा चाहिँ अलिकति समस्या हुन सक्छ। जस्तो बोल्यो कि पोले भन्ने हुन्छ नि, त्यस्तो हुन सक्छ, जान्नुहोला। त्यो चाहिँ आर्थिक कारोबार सकेसम्म नगर्नुहोला, किनकि तपाईँले कसैलाई धन दिनुभएको छ भने त्यो डुब्न सक्ने सम्भावना हुन्छ। त्यसकारण आज आर्थिक कारोबार नगरी नहुने आर्थिक कारोबार छन् भने चाहिँ त्यो गर्नै पर्यो, त्यसलाई नकार्न सकिँदैन। तर यदि अनावश्यक आर्थिक कारोबारहरू आज गरौँ न त भन्ने छ भने त्यो काम चाहिँ नगर्नुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, शारीरिक एवं मानसिक स्फूर्ति बढ्नेछ।
उत्तम आसन र भोजन प्राप्तिको प्रबल सम्भावना छ। व्यापार व्यवसायबाट आम्दानी सन्तोषजनक नै रहन सक्छ। शरीर फुर्तिलो हुने अनि मस्तिष्क पनि आज एकदम फुर्तिलो भएको, केही गरौँ गरौँ भन्ने खालको जोस आउने खालको हैन, त्यो खालको हुन सक्छ। र तपाईलाई चाहिँ आज कहीँ कतै भोज भतेर प्राप्तको पनि योग देखिन्छ। कसैको विवाह व्रतबन्ध लगायतका त्यस्ता खालका कार्यहरू हुन सक्छ, या त्यो मात्रै होइन कसैको बर्थडे पनि हुन सक्छ। त्यस्तो खालको भोजन प्राप्तिको चाहिँ योग हुन सक्ने सम्भावना देखिएको छ। यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ, पेसा तपाईँले या व्यवसाय गरिरहनु भएको छ केहीको भने त्यसबाट हुने आम्दानी चाहिँ तपाईँका लागि आज सन्तोषजनक देखिएको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, अनावश्यक क्षेत्रमा धन खर्च हुन सक्छ, सचेत रहनुहोला। कहीँ कतै तपाईँ जानु पर्यो या कहीँ कतै हिँड्नु पर्यो भने अनावश्यक ठाउँमा हुन्छ नि, खर्च नगरे पनि हुने ठाउँमा खर्च गर्नुपर्ने त्यो खालको योग देखिन्छ आज तपाईँका लागि। अनि तपाईँले जसरी काम गर्नुहुन्छ त्यो काम चाहिँ आफूलाई फाइदा भन्दा अरूलाई फाइदा बढी हुन सक्छ। तपाईँलाई पनि फाइदा होला, तर त्यसले चाहिँ अरूलाई बढी फाइदा हुने देखिन्छ। तपाईँले गरेका काम आफ्नोभन्दा अरूका लागि बढी फाइदा हुनेछ। विवादमा चाहिँ नफस्नु होला, तपाईँलाई घाटा हुन सक्छ। कसैसँग केही विषयमा वाद विवाद चाहिँ गर्दै नगर्नु होला। अँ हो, अँ ठिकै छ, होला नि त, अँ होला, मलाई थाहा भएन भन्ने खालको कुराहरू गर्नुभयो भने तपाईँका लागि आज फाइदा हुन सक्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, दिन अनुकूल खालको छ। अवसर गुमाउने काम कहीँ कतैबाट नगर्नुहोला, किनकि तपाईँलाई अवसर चाहिँ आउन सक्छ तर आफ्नै कारणले गुम्न सक्छ। त्यसकारण तपाईँ सचेत चाहिँ रहनुपर्छ, किनकि समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। त्यसकारण तपाईँलाई यो अवसर आउन सक्छ र त्यो गुमाउने काम चाहिँ कहीँ कतैबाट नहोस्, यो हामी शुभकामना व्यक्त गर्दछौँ। व्यापार व्यवसायबाट तपाईँका लागि आज राम्रै आम्दानी हुनेछ। यदि व्यवसाय छ भने छोडेर कहीँ जान्छु या आज चाहिँ एकछिन पसल बन्द गर्छु या मेरो व्यवसायमा आज समय दिन्न चाहिँ नभन्नुहोला, राम्रोसँग समय दिनुहोला। व्यापार व्यवसायमा राम्रै आम्दानी हुने देखिन्छ। एउटा कामको टुङ्गो नलागिकन अर्को काममा चाहिँ हात नहाल्नुहोला, किनकि दुईटा खुट्टा दुईटा डुङ्गामा राख्यो भने पारी तर्न चाहिँ गाह्रै हुन्छ। त्यसकारण एउटै डुङ्गामा खुट्टा राख्यो भने त्यो सरल हुन सक्छ साथीहरू। त्यसका लागि तपाईँ कन्या राशि हुनेहरूका लागि एउटा कामको टुङ्गो लागिसके पछाडि अर्को काममा मात्रै हात हाल्नु राम्रो हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, समयले साथ दिने देखिन्छ तपाईँलाई। काम गर्न सके दाम र नाम दुवै आर्जन गर्न सकिनेछ है। यदि तपाईँले काम चाहिँ गर्न सक्नुभयो भने तपाईँका लागि पैसा पनि राम्रै हुनेछ, आम्दानी पनि हुनेछ अनि त्यो कामबाट तपाईँलाई नाम पनि मिल्नेछ। मतलब फलानाले यस्तो गर्यो, यो यस्तो भइरहेको छ भनेर तपाईँको नाम जोडिने विषय हुनसक्छ। कुनै पनि क्षेत्रमा आफूले सोचे जस्तो लाभ भने चाहिँ नहुन सक्छ, तर पनि तपाईँले सोचे जस्तो लाभ किनकि मान्छेको इच्छा त बढ्दै जान्छ, अझ राम्रो भए अझ धेरै भए भन्ने खालको हुन्छ इच्छा हुन्छ, तर त्यो खालको सोचे जस्तो लाभ चाहिँ नहुन सक्छ। तर सामाजिक काम जस्तो समाजसेवाका कामहरूबाट तपाईँलाई चाहिँ प्रतिष्ठा चाहिँ बढ्ने देखिन्छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, भाग्यले थोरै साथ दिनेछ। परोपकारी कामहरू चाहिँ हुनेछन् तपाईँबाट। आस्था र विश्वास भने बढ्नेछ। आफ्नो कामले बिस्तारै गति लिनेछ। हिजो अस्ति चाहिँ नभएका कामहरू आज हुन सक्छन्, बिस्तारै गति लिनेछ। पारिवारिक सुख थोरै मिल्नेछ। पढाइ लेखाइमा चाहिँ प्रगति हुँदै जाने देखिन्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आफ्नो काम या आफ्नो धन अरूका लागि चाहिँ खर्च गर्नु पर्ला। आफूले धन चाहिँ अरू जस्तो अरूको काम गरिदिएर या अरूलाई चाहिँ धन दिएर अरूको काम बन्न सक्छ, तर तपाईँको काम नहुने भनौँ न, आफ्नो धन चाहिँ अरूका लागि खर्च गर्नुपर्ने हुनसक्छ। अनि तपाईँको स्वास्थ्य स्थिति बिग्रन सक्छ है। आज अलिकति ध्यान दिनुहोला धनु राशि हुनेहरूले, किनकि स्वास्थ्यमा तपाईँले लगानी बढाउनु पर्ने हुनसक्छ, जसका कारण अलिकति यो स्वास्थ्य बिग्रन थाले पछाडि मानिसहरूलाई मानसिक चिन्ता बढ्न सक्ने सम्भावना हुनसक्छ। त्यही भएर आफू सम्हालिनु होला। कहिलेकाहीँ हुन्छ स्वास्थ्य बिग्रन्छ, उपचार गर्नुपर्छ भन्ने खालको कुरा गर्नुहोला। मानसिक चिन्ता बढ्नेछ। लेनदेन कारोबारमा अवरोध आउन सक्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, कुनै काम गर्नु छ भने गरिहाल्नु होला, नत्र पछाडि गरौँला भनेर काम चाहिँ साँचिनेछन्। जीवनसाथीको सहयोगमा महत्त्वपूर्ण कामहरू सफल हुनेछन्। लोभ र मोह चाहिँ बढ्ने देखिन्छ तपाईँ मकर राशि हुनेहरूका लागि।
कुम्भ राशि, मुद्दा मामिलामा तपाईँले आज विजयी हुन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक काम चाहिँ सफल हुनेछन्। मिलेर भन्दा एक्लै गरेका काम चाहिँ बढी सफल हुनेछन्। व्यापारमा चाहिँ सुधार आउने देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, तपाईँले आफैले आफ्ना कामहरू चाहिँ विचारपूर्वक गर्नुहोला। काममा चाहिँ आलटाल गर्दा चाहिँ पछाडि चाहिँ परिने सम्भावना छ तपाईँलाई। पठन पाठन कार्यमा आफूले सोचे जस्तो सफलता मिल्ने छैन। आत्मविश्वासका साथ काममा चाहिँ लाग्नुहोला तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सधैँभरि सुखी रहनुहोला, खुसी रहनुहोला, जहाँ जस्तो अवस्थामा रहे पनि यो कामना हामी गर्दछौँ। र हामीलाई दैनिक रूपमा तपाईँले हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। देशभित्रबाट हेर्दै हुनुहुन्छ या देश बाहिरबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। अवस्था मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।